के तपाईको विद्यालय प्रविधि मैत्री छ? के तपाईको क्लासरुम प्रविधियुक्त छ? गुणस्तरीय क्लासरुम र प्रविधियुक्त कक्षा कोठा कसरी सञ्चालन गर्ने भन्ने कुरामा कन्फ्युजनमा हुनुहुन्छ? शिक्षा मानिसको लागि जन्मसिद्ध अधिकार हो भने गुणस्तरीय शिक्षा र प्रविधियुक्त शिक्षा अहिलेको युगको नैसर्गिक अधिकारमा पर्छ र प्रविधि मैत्री शिक्षालाई कसरी आफ्नो कक्षा कोठासम्म ल्याउने भन्ने कुराको चर्चा गर्न जरुरी छ। यस्तै कक्षा कोठालाई प्रविधि मैत्री बनाउनको लागि सबैभन्दा महत्त्वपूर्ण भूमिका स्मार्ट बोर्डले पनि गर्दछ। अब कस्तो खालको स्मार्ट बोर्डले चाहिँ कसरी प्रविधियुक्त कक्षा कोठा सञ्चालन गर्न सकिन्छ भन्ने कुरा कन्फ्युजन हुन सक्छ। त्यही कन्फ्युजनलाई दूर गर्नको लागि आज हामीले होरियनको सुपर इन्टरेक्टिभ स्मार्ट बोर्डमा भएको फिचर्सहरू र कक्षा कोठामा यसलाई कसरी उपयोग गर्न सकिन्छ भन्ने कुराको आज म यो भिडियो मार्फत जानकारी गराउन गइरहेको छु। होरियनको स्मार्ट बोर्डमा क्यामेरा हुन्छ, माइक्रोफोन हुन्छ, त्यसको साथसाथै स्पिकर पनि हुन्छ र एन्ड्रोइड अपरेटिङ सिस्टम पनि यसमा रहेको हुन्छ। ठ्याक्कै मोबाइल जस्तै गरी यसलाई हामीले प्रयोग गर्न सक्छौँ र मोबाइलमै भएको एप्लिकेसनहरू डाउनलोड गर्न सक्छौँ र यसमै भएको जुन क्लासरुमको लागि चाहिने एप्लिकेसनहरू यही स्मार्ट बोर्डमा हजुरहरूले बाई डिफल्ट पाउन सक्नुहुनेछ। र त्यस अन्तर्गत सबैभन्दा इम्पोर्टेन्ट क्लासरुमको लागि प्रयोग हुने भनेको व्हाइट बोर्ड हो। अब आउनुहोस् व्हाइट बोर्डभित्र के के छ त्यो हेरौँ। व्हाइट बोर्डभित्र हामीले लेख्न सक्छौँ डिफ्रेन्ट कलरहरू प्रयोग गरेर, त्यसको साथसाथै लेखेको कुरालाई राम्रो ह्यान्डराइटिङमा कन्भर्ट गर्न सक्छौँ एआईको मार्फतबाट। त्यो सँगसँगै हामीले लेखेको कन्टेन्टलाई सजिलै हातले मेटाउन पनि सक्छौँ, एकैचोटि इरेज गर्न पनि सक्छौँ। त्यस्तै गरी पिक्चर भिडियोलाई एड गर्न पनि सक्छौँ। हामीलाई केही कुराको तत्काल पढाउनु पर्ने छ र हामीसँग त्यसको पिक्चरहरू सेभ छ भने हामीले त्यो पिक्चरलाई ल्याएर साइडमा पिक्चर ओपन गरेर त्यो पिक्चरको बारेमा हामीले डिफाइन गर्न सक्छौँ। त्यसको साथसाथै भिडियोलाई पनि हामीले प्रयोग गर्न सक्छौँ इम्पोर्ट गरेर। यदि तपाईँहरूसँग पिक्चर भिडियो सेभमा छैन अर्थात् पेनड्राइभमा ल्याउन छुट्नु भएको छ भने हामीले सजिलै त्यसलाई चाहिँ सर्च गरेर गुगल सर्च हामीले प्राप्त गर्न सक्छौँ यो बोर्डमा र गुगल सर्च मार्फत तुरुन्तै केही कन्टेन्टलाई इम्पोर्ट गर्न सकिन्छ। हामीले लेख्दै गरेको नोट्सहरू, कन्टेन्टहरू व्हाइट बोर्डमा जे जे कुरा लेखिन्छ, इम्पोर्ट गरिन्छ, त्यसलाई हामीले पेज नम्बरहरू एड गर्दै लेख्न सक्छौँ र त्यो एड गरिसकेको पेजहरू कम्प्लिट भइसकेपछि हामीले क्युआर कोडमा क्लिक गर्यौँ भने हामीले त्यो कन्टेन्टलाई क्लाउडमा सेभ गर्न सक्छौँ र क्लाउडमा सेभ गरिसकेपछि अटोमेटिक एउटा क्युआर कोड जेनेरेट गर्छ। त्यो क्युआर कोडलाई स्क्यान गरियो भने हामीले व्हाइट बोर्डमा लेखेको कन्टेन्ट एकैचोटि प्राप्त गर्न सक्छौँ। अब यसले के सुविधा दिन्छ त भन्दाखेरि हामीले मानिलिउँ एउटा 10 क्लासको कुनै सब्जेक्ट साइन्समा चाहिँ 20 च्याप्टर छ भने एउटा च्याप्टर पढाउनको लागि चाहिँ हामीलाई त्यसमा भएको नोटहरू र सल्युसनहरू गर्दाखेरि चाहिँ मानिलिउँ 10 पेज हामीसँग कन्ज्युम भयो भने त्यो 10 पेजको एउटा क्युआर कोड जेनेरेट गरियो भने एक युनिटको एउटा क्युआर कोडभित्र त्यसलाई कभर गर्न सकिने भयो र इन्टरनल स्टोरेज पनि ह्याम्पर भएन। अब त्यसको साथसाथै त्यो क्युआर कोडमा जेनेरेट गरेको कन्टेन्ट हामीले अहिले 8 क्लासमा पढ्दै गरेको विद्यार्थीले पनि 2 वर्ष पछाडि 10 कक्षामा पुग्दाखेरि त्यो क्युआर कोड स्क्यान गरेर हेऱ्यो भने उसले प्राप्त गर्न सक्ने भयो त्यतिखेर पढाएको कन्टेन्टहरू। र यसको अर्को फाइदा के गरी लिन सकिन्छ त भन्दाखेरि हामीले टिचरले पढाएको कन्टेन्ट, तपाईँहरूले पढाउनु भएको विषयवस्तु र तपाईँहरूको शैली हामीले युट्युबतिर, पिडिएफ फाइलतिर त्यो हामीले भेट्दैनौँ। त्यो त शैली तपाईँसँग मात्रै हुन्छ र त्यही तपाईँको शैलीलाई, तपाईँको नोटलाई वर्षौँसम्म सेभ गर्नको लागि र सजिलो बनाउनको लागि हामीले व्हाइट बोर्डमा एकचोटि लेखेर क्युआर कोड जेनेरेट गरिदियौँ भने त्यो हामीले वर्षौँसम्म त्यही क्युआर कोड स्क्यान गरेर हेर्न सक्छौँ र भविष्यमा स्टुडेन्टहरूले पनि त्यही हजुरको शैलीलाई नै लिएर चाहिँ पढ्न सक्ने भयो। त्यस्तै गरी व्हाइट बोर्डमै हामीले म्याथमेटिकल टुल्सहरू प्रयोग गर्न सक्छौँ। स्केल, कम्पास, 3D सेपहरू हामीले प्रयोग गर्न सक्छौँ र त्योबाट विभिन्न सेपहरू हामीले डिजाइन गर्न सक्छौँ। कम्पास र रुलरको प्रयोग गरेर हामीले कोडहरू ड्र गर्न सक्छौँ। व्हाइट बोर्डभित्रै हामीले धेरैजना विद्यार्थीले एकैचोटि केही कन्टेन्टहरू लेख्नु पर्यो अर्थात् प्र्याक्टिस गर्नु पर्यो भने पनि हाम्रो बोर्डले मल्टी पोइन्ट सपोर्ट गर्ने भएकोले एकैचोटि धेरै विद्यार्थीहरूले यसमा लेख्न सक्नुहुन्छ र त्यो लेखेको कन्टेन्ट एकैचोटि प्र्याक्टिस गर्न सक्नुहुन्छ। त्यसको साथसाथै व्हाइट बोर्डलाई स्प्लिट गरेर दुई भागमा वा तीन भागमा विभाजित गरेर पनि आफ्नो कन्टेन्ट एउटा टाइमर अन गरिदिएर चाहिँ हामीले त्यसमा विद्यार्थीहरूलाई कम्पिटिसन गराउन पनि सक्छौँ व्हाइट बोर्ड मार्फत। यो सँगसँगै टिम्स भन्ने फिचर्स पनि व्हाइट बोर्ड भित्रै रहेको छ, जसमा सिङ्गल टिचरले मल्टिपल क्लासरुमहरू एकैचोटि ह्यान्डल गर्न सक्नुहुन्छ। जस्तै कि क्लास 10 को 3वटा सेक्सन छ र तीनवटा सेक्सनमा एउटै कन्टेन्ट डेलिभर गर्नुपर्ने भएको छ, तर हाम्रो टाइम 3वटा पिरियड छुट्याउँदाखेरि कन्ज्युम भइरहेको छ। तर यो बोर्ड राखिसकेपछि के हुन्छ त, एउटै टिचरले मल्टिपल क्लासरुम एकैचोटि ह्यान्डल गर्न सक्ने हुने भयो, जस अन्तर्गत टिचरले बोलेको कुरा पनि माइक्रोफोनले क्याच गर्छ र उतापट्टिको स्पिकरले आउटपुट दिन्छ। त्यसको साथसाथै टिचरलाई पनि क्यामेराले फोकस गरेर स्टुडेन्टले टिचरको हावभाव पनि देख्न सक्छ र व्हाइट बोर्ड त सेयर हुने भइहाल्यो। एउटा रियल टाइममा जे कुरा लेख्नुहुन्छ, जे बोल्दै पढाउनुहुन्छ र जे कुरा देखाउनुहुन्छ त्यो कुरा चाहिँ अरू टिचर नभएको क्लासरुममा पनि देख्न सकिन्छ र स्टुडेन्टले तिनवटै क्लासमा भएको गतिविधिहरू टिचरले एउटै क्लासमा बसेर पनि हेर्न सक्नुहुनेछ। यो भइसकेपछि एउटा विद्यालयमा मात्रै होइन, यदि तपाईहरूले काठमाडौँमा बसेर पढाइरहनु भएको छ र पोखराको स्टुडेन्टलाई पनि तपाईहरूले चाहिँ पढाउन एकैचोटि यो टिमको मार्फतबाट सक्नुहुन्छ व्हाइट बोर्ड सेयरिङ गरेर, जस अन्तर्गत हामीले टु वे कम्युनिकेसन पनि प्राप्त गर्न सकिन्छ। यो त रह्यो व्हाइट बोर्डको कुरा। त्यस्तै गरी होरियनकै बोर्डमा हजुरहरूले डब्लुपिएस अफिस पाउन सक्नुहुनेछ, जस्तै घरमै तयार गरेर ल्याएको नोटहरू हामीलाई प्रेजेन्टेसन फाइलमा, पिडिएफ फाइलमा अर्थात् वर्ड फाइलमा, एक्सेल फाइलमा हामीलाई प्रेजेन्ट गर्नु पर्यो भने डब्लुपिएस अफिसले त्यसलाई मद्दत गर्छ। र हामी जुनसुकै ठाउँमा भए पनि व्हाइट बोर्डमा नगइकन लेख्नको लागि कमेन्ट मोड पनि एक्टिभेट गरेर हामी चाहे त्यो ब्राउजरमा होस्, चाहे पिडिएफ फाइलमा होस्, अर्थात् चाहिँ पिपिटी फाइलमा होस्, हामीले एनोटेसन गर्न सक्छौँ। जुनसुकै ठाउँमा भए पनि त्यसलाई हाइलाइट गरेर हामीले पढाउन सकिन्छ। त्यो सँगै अर्को फिचर्स के छ त भन्दाखेरि स्क्रिन मिररको रहेको छ। यदि तपाईहरूसँग मोबाइलमा भएको कन्टेन्ट अर्थात् ल्यापटपमा भएको कन्टेन्ट एकैचोटि डेलिभर गर्नुपर्ने छ भने हामीले स्क्रिन मिरर मार्फत त्यो काम गर्न सकिन्छ। ल्यापटपमा भएको कन्टेन्टलाई हामीले एचडिएमआई केबल, टच केबलहरू केही जोडिराख्नु पर्दैन, बिना तार पनि वायरलेसली हामीले एउटा एप्लिकेसनको मार्फतबाट मिरर गराउन सक्छौँ ल्यापटपलाई स्मार्ट बोर्डमा। त्यसको साथसाथै यदि हजुरहरूको मोबाइलमा केही कन्टेन्ट छ, मोबाइलमा केही पिडिएफ फाइल छ अर्थात् केही भिडियो फाइल छ अर्थात् पिडिएफ फाइल छ, जुनसुकै फाइल भए पनि हामीले वान टचमा त्यसलाई स्मार्ट बोर्डतर्फ पठाउन सक्छौँ, मिरर गराउन सक्छौँ र त्यसमा भएको कन्टेन्टहरूलाई हामीले डिस्कसन गर्न सक्छौँ टु वे टचको साथमा। हामीले मोबाइलमा भएको कन्टेन्ट अर्थात् ल्यापटपमा भएको कन्टेन्टलाई पनि स्मार्ट बोर्डबाटै अपरेट गरेर पढाउन सकिन्छ। अब यो सँगसँगै यो त व्हाइट बोर्डमा आएको डिफल्ट फिचर्सहरू भयो। अब हामीले प्ले स्टोर मार्फत विश्व बजारमा भएका एन्ड्रोइडमा चल्ने एप्लिकेसनहरू सजिलै डाउनलोड गर्न सक्छौँ। म्याथमेटिक्सको लागि विभिन्न एप्लिकेसनहरू उपलब्ध छन् प्ले स्टोरतर्फ, हामीले त्यो डाउनलोड गरेर त्यहाँबाट म्याथमेटिक्स पढाउनलाई सहज गराउन सक्छौँ। त्यस्तै गरी बायोलोजी, केमिस्ट्री लगायतका साइन्सका बुक्सहरू पनि, फिजिक्सका बुक्सहरू पनि हामीले यो स्मार्ट बोर्डमा एप्लिकेसन डाउनलोड गरेर पढाउन सक्छौँ। त्यसको साथै अहिलेको जमाना एआईको पनि रहेको छ। हामीले एआईको टुल्सहरू प्रयोग गरेर डाउनलोड गरेर पनि हामीले अध्ययन अध्यापनलाई अझ खोजमूलक र विस्तृत बनाउन सकिन्छ। त्यो सँगसँगै अघि मैले भिडियोको सुरुमै भनेको थिएँ, हामीसँग क्यामेरा, माइक्रोफोन र स्पिकर पनि यही बोर्डमा आउने भएकोले अनलाइन क्लास गर्नु पर्यो अर्थात् केही मिटिङ गर्नु पर्यो भने पनि यो बोर्डमा गर्न सकिने भयो। जुम, टिम्स लगायत गुगल मिट लगायतका एप्लिकेसनहरू, अनलाइन भर्चुअल एप्लिकेसनहरू डाउनलोड गरेर हामीले मजाले त्यसबाट अनलाइन क्लासहरू पनि गराउन सक्छौँ, फिजिकल क्लास त गराउन सकिने भइहाल्यो। अब यति भइसकेपछि हाम्रो क्लासरुम प्रविधि मैत्री भएन त? हामीले गर्न सकिने कामहरू जस्तै पढाउने पद्धतिहरू, एउटा व्हाइट बोर्ड लिएर हामीले एउटा चक डस्टर उठाएर पढाउँदै गरेको ठाउँमा हामीले त्यसलाई सेभ गर्न सकिने भयो। अब अलिकति नयाँ एडभान्स टेक्नोलोजीमा जाउँ न त भन्दाखेरि हामीले पेन ड्राइभमा पिडिएफ फाइलहरू बनाएर ल्याउनको लागि यहाँ डब्लुपिएस अफिस छ, त्योबाट ओपन गर्न सकिने भइहाल्यो। मोबाइलमै के कन्टेन्ट छ तुरुन्तै सेयर गरेर पढाउँ भन्दाखेरि त्यो पनि गर्न सकिने भइहाल्यो। अडियो भिजुअल क्लास लगायतका सम्पूर्ण क्लासहरू अब एउटै स्मार्ट बोर्डबाट हामीले गराउन सकिने भयो। समग्रमा फिजिकल क्लास होस् या भर्चुअल क्लास होस्, प्रयोगात्मक क्लास होस् या खोजमूलक अध्ययन होस्, सबै चिज यही स्मार्ट बोर्डभित्र गर्न सकिनेछ। अब भएन त प्रविधि मैत्री क्लासरुम स्मार्ट बोर्डको सहायताबाट। अब होरियन नै किन त? होरियन यस्तो कम्पनी हो जुन 27 वर्षदेखि डिस्प्ले म्यानुफ्याक्चरिङमा आबद्ध रहेको छ र त्यसको साथसाथै होरियन ब्रान्ड नेपालमा मात्र नभएर विश्वका विभिन्न 100वटा ठाउँमा यो सप्लाई हुने गर्दछ। त्यो कारणले गर्दाखेरि पनि होरियन ब्रान्ड ब्रान्डेडमा मान्न सकिन्छ। र यसको साथसाथै यसले अब क्लासरुममा प्रयोग गरिरहँदाखेरि घन्टौँसम्म विद्यार्थीले अर्थात् टिचरले यसलाई युज गरिरहँदाखेरि आँखामा के असर पर्छ भन्ने अभिभावकको तथा विद्यार्थीको र शिक्षकको पनि गुनासो हुन सक्छ। तर त्यसको लागि हामी प्रिपेयर छौँ, किनकि यसमा I protection shield लगाइएको हुन्छ, जसले गर्दाखेरि विकिरणहरू हाम्रो आँखासम्म आइपुग्दैन, यसको ग्लासले त्यसलाई ब्लक गर्छ। र त्यसको साथसाथै हामीले बोर्डभित्रै पनि I protection मोडलाई अन गरेर चलाउन पनि सकिन्छ। यो बोर्डलाई सुरक्षित मान्न सकिन्छ किनकि हाम्रो बोर्ड सर्टिफाइड छ। ISO, CE, CB, FCC certified board भएकोले हामीले ढुक्कले यसलाई प्रयोग गर्न सक्छौँ। समग्रमा फिजिकल क्लास होस् या भर्चुअल क्लास होस्, प्रयोगात्मक क्लास होस् या खोजमूलक अध्ययन होस्, सबै चिज यही स्मार्ट बोर्डभित्र गर्न सकिनेछ। अब भएन त प्रविधि मैत्री क्लासरुम स्मार्ट बोर्डको सहायताबाट। आजै अर्डर गर्नुहोस्, आफ्नो विद्यालयलाई प्रविधि मैत्री बनाउनुहोस्। थप जानकारीको लागि हजुरहरूले हाम्रो वेबसाइट www.horiennepal.com visit गर्न सक्नुहुनेछ। धन्यवाद। Horion, Nepal's number 1 interactive smart board.